येशू ख्रीष्टको नाउँमा आजको यो सुन्दर बिहानी म तपाईहरुलाई स्वागत गर्दछु र ख्रीष्ट येशूको नाउँमा जय मसीह अनि अभिवादन भन्दछु। आज पनि परमेश्वरको वचन लिएर फेरि यो बिहानी म तपाईहरुको बीचमा आइपुगेको छु र परमेश्वरले तपाईलाई अत्यन्त प्रेम गर्नुहुन्छ, उहाँ तपाईको साथमा हुनुहुन्छ भन्ने कुरालाई फेरि पनि भन्न चाहन्छु, किनभने दिनहुँ यो कुरालाई हामीले आफूले आफूलाई रिमाइन्ड भन्छ नि, याद दिलाउनु पर्छ कि परमेश्वर मसँग हुनुहुन्छ, परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ। जब यो कुरा तपाईले मुखले भन्नुहुन्छ नि, तपाईको हृदयमा एउटा उत्साह, एउटा परमेश्वरले दिनुभएको त्यो अनुग्रहलाई बुझ्ने तपाईले मौका पाउनुहुन्छ। आज जो पनि पहिलो पटक हामीलाई अथवा हाम्रा परमेश्वरको यो वचनलाई हेर्दै हुनुहुन्छ भने तपाईलाई यो कुरा म भन्न चाहन्छु कि तपाई विश्वस्त हुनुहोस्, परमेश्वर तपाईको साथमा हुनुहुन्छ, उहाँ तपाई सँगसँगै भएर हिँड्दै हुनुहुन्छ र कुनै पनि कुराले तपाई निराशा नहुनुहोस्। परमेश्वरमा आशा लिएर अगाडि बढ्ने विश्वासी तपाई बन्नुहोस्। आशा परमप्रभुमा छ, भरोसा हामीले परमेश्वरलाई गर्न जरुरी छ, किनभने ख्रीष्ट येशू हाम्रो लागि यो संसारमा आउनुभयो, उहाँ क्रुसमा टाँगिनुभयो र तेस्रो दिनमा बौरी उठेर हामीलाई स्वर्गको हकदार बनाउनुभयो। परमेश्वरको अनुग्रहले तपाईँ र तपाईँको परिवारमा अत्यन्तै आशिष र अनुग्रह ल्याएको छ भन्ने म विश्वास गर्छु। र आज पनि पवित्र आत्माले दिनुभएको यो वचन तपाईहरूको बीचमा ल्याउँदैछु। हामीले धेरै पटक विभिन्न किसिमका सम्बन्धहरूको बारेमा सुनेका छौँ र हाम्रो विभिन्न किसिमका सम्बन्ध हुन्छन्। संसारमा हामीले आफ्नो आमा भन्छौँ, कसैलाई बुवा भन्छौँ, होइन? अनि त्यसपछि विवाहपछि श्रीमान श्रीमती हुन्छन्, अनि छोराछोरी हुन्छ। यी सबै दाजुभाइ दिदीबहिनी सम्बन्धहरू हुन्। यो सम्बन्धमा हामीहरू बाँधिएका हुन्छौँ। त्यस्तै गरेर हामी विश्वासीहरूको एउटा सबैभन्दा पहिलो सम्बन्ध भनेको ख्रीष्ट येशू परमेश्वर पिता अनि पवित्र आत्मा परमेश्वरसँग, त्रिएक परमेश्वरसँग हाम्रो सम्बन्ध छ। र यो सम्बन्ध कस्तो हुनुपर्छ भन्ने कुरा आज पवित्र आत्माले जुन कुरा मलाई आजको बिहानी दिनुभएको छ, यो कुरा म तपाईलाई बताउन चाहन्छु। धेरै पटक हामीले परमेश्वरसँगको सम्बन्धलाई रीति र थितिमा मात्रै हामीले सीमित गराएको हुन्छौँ। अनि जब जब मैले भजन सङ्ग्रह पुस्तक पढ्छु, त्यहाँनिर परमेश्वरसँग दाउद राजाले गरेको बातचित, उहाँले आफ्नो हृदयको कुराहरू भनेको अनि सबै कुरा देख्दा मलाई लाग्छ कि परमेश्वरसँगको हाम्रो सम्बन्ध चाहिँ यस्तो हुनुपर्छ। हामीले बुझ्नुपर्छ कि हाम्रो सम्बन्ध परमेश्वरसँगको हामीले बातचित गर्दा उहाँसँग हामी जस्तो छौँ त्यस्तै आउन जरुरी छ। राजा दाउदले आफूलाई आफ्नो हृदयको हालत, आफ्नो कमजोरी, आफूले कस्तो महसुस गरिरहेको छु, सबै कुरा परमेश्वरलाई भनेको कुरा हामी देख्न सक्छौँ। त्यसैले त यही कुरा येशू ख्रीष्टले पनि यूहन्ना 15:15 यसरी भन्नुभएको छ कि अबदेखि म तिमीहरूलाई नोकर भन्दिन, किनकि त्यसका मालिकले के गर्दछ नोकरले जान्दैन, तर मैले तिमीहरूलाई मित्र भनेको छु, किनभने जे मैले मेरा पिताबाट सुने मैले ती सबै तिमीहरूलाई जनाइदिएको छु। येशू ख्रीष्टले हामीलाई आफ्नो साथी, मित्र, सबै कुरा जति पनि परमेश्वरले आफूसँग भन्नुभएको कुरा हर कुरा मैले बताएको छु, हर कुरा मैले तिमीलाई जानकारी दिएको छु, तिमी मेरो मित्र हौ भन्नुभएको छ। अनि जब हामी परमेश्वरसँग, ख्रीष्ट येशू त्रिएक परमेश्वरसँग हामी जोडिएको हुन्छौँ सम्बन्धमा, हाम्रो सम्बन्ध भनेको एउटा खुल्ला सम्बन्ध हुनुपर्छ, मित्रको जस्तो सम्बन्ध हुनुपर्छ। दाउदले हरेक ठाउँमा परमेश्वरसँग आफ्नो हृदयको हाललाई बताएका छन्। आफू कस्तो छु, कस्तो कमजोरीमा छु, प्रभु म यस्तो अवस्थामा छु, परमेश्वर मेरो हृदय यसरी व्याकुल भएको छ।
यस्तो किसिमका कुराहरू परमेश्वरसँग व्यक्त गरेका छन्। हेर्नुहोस् है, धेरै पटक हामीले के गर्छौँ भने हामी जुन किसिमको व्यक्ति हौँ नि त्यस्तो देखाएर हामी परमेश्वरसँग आउन जरुरी छ। कि परमेश्वरले हाम्रो हृदयको हाल जान्नुहुन्न र? कि परमेश्वरले तपाईँलाई चिन्नु भएको छैन र? कि परमेश्वरले तपाईँको हरेक कुरा थाहा पाउनुहुन्न र? हामीले धेरै पटक प्रिटेन्ड गर्छौँ। प्रार्थना गर्ने बेलामा ठुला ठुला भारी भरकम शब्दहरू युज गर्छौँ अनि त्यसपछि प्रार्थना गर्न सुरु गर्छौँ। तर परमेश्वर चाहनुहुन्छ कि तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै आउनु भएको होस्। त्यसैले त राजा दाउदले भन्नुभएको छ, परमेश्वर तपाईँले मलाई हर ठाउँमा देख्नुहुन्छ। आमाको गर्भमा हुने बेलामा पनि अन्धकारमा रचिँदै गर्दा तपाईँले मलाई चिन्नु भएको थियो। पातलको तल म गएँ भने पनि त्यहाँ पनि तपाईँ हुनुहुन्छ। परमेश्वरले हाम्रो हर किसिमको हाल देख्नु भएको छ अनि उहाँको अगाडि हामी बनावटी बनेर आउन जरुरी छैन। तपाईँ कस्तो हुनुहुन्छ, तपाईँको कमजोरीलाई तपाईँले देखाउनुहोस्। कि तपाईँको साथीसँग तपाईँ कुरा गर्दाखेरि तपाईँले एकदमै आफूलाई चाहिँ एकदमै राम्रो एकदम त्यस्तो देखाएर कुरा गर्नुहुन्छ र होइन, तपाईँको साथीलाई थाहा हुन्छ कि तपाईँ कस्तो व्यक्ति हो भन्ने कुरा, उसले तपाईँलाई चिनेको हुन्छ। त्यस्तै गरेर परमेश्वरसँग बातचित गर्दा, परमेश्वरसँग तपाईँ जब आउनुहुन्छ नि उहाँको समक्ष, तपाईँको साथी जस्तै गरेर तपाईँ कुरा गर्नुहोस्। तपाईँको सम्बन्ध परमेश्वरसँग तपाईँको साथी जस्तै हुन जरुरी छ। जब हामी जस्तो छौँ त्यस्तै आउँछौँ नि, त्यसपछि हाम्रा कमजोरीहरू, हाम्रा खराबीहरू हामीले भन्न सुरु गर्छौँ। धेरै पटक हामीले के गर्छौँ भने परमेश्वरको समक्ष जब बातचित गर्न आउँछौँ, हाम्रो सम्बन्ध एकदमै रीतिथितिमा हुन्छ। परमेश्वरसँग हामीले प्रभु तपाईँ यस्तो हुनुहुन्छ प्रशंसा गर्छौँ, ठिक छ, तर हामीले आफ्नो हृदयको हाल हामी कस्तो महसुस गरिरहेका छौँ भन्ने कुरा भन्न सक्दैनौँ। परमेश्वर चाहनुहुन्छ कि तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै उहाँसँग आउनुभएको होस् र उहाँसँग त्यस्तै बातचित गर्नुभएको होस्। उहाँ तपाईँलाई सुन्न तयार हुनुहुन्छ। तपाईँले कस्तो महसुस गर्दै, यदि तपाईँ फ्रस्ट्रेट महसुस गर्दै हुनुहुन्छ, निराश महसुस गर्दै हुनुहुन्छ भने त्यही कुरा परमेश्वरलाई बताउनुहोस्। परमेश्वरले तपाईँको हृदयको हाल जान्न चाहनुहुन्छ, तपाईँले भनेको चाहनुहुन्छ। तपाईँले भजन सङ्ग्रहको पुस्तक हेर्नुभयो भने राजा दाउदले धेरै पटक परमेश्वर म व्याकुल भएको छु, परमेश्वर म निराश भएको छु, यस्ता किसिमका खुल्ला प्रार्थना गरेको कुरा हामी देख्न सक्छौँ। अयुबले पनि परमेश्वरसँग जब उनी चाहिँ एकदमै गाह्रो अवस्थामा उनी पुगेका थिए, त्यो बेलामा उनले आफ्नो हृदयको हाल एउटा साथीलाई कसरी भन्छ त्यो मानिसले, त्यस्तै गरेर परमेश्वरसँग भनेको छन्। किनभने परमेश्वरसँगको उनको सम्बन्ध भनेको एउटा मित्रको जस्तो सम्बन्ध छ। जब हामी परमेश्वरलाई आफ्नो मित्र बनाउँछौँ नि, अनि त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो जीवनमा अर्कै किसिमको एउटा अनुग्रह, अभिषेक, अर्कै किसिमको विश्वास आउँछ। मैले सधैँ प्रार्थना गर्दाखेरि परमेश्वरसँग आफ्नो हृदयको सबै कुरा भन्छु। यदि आज मलाई निराश महसुस गरेको छु भने मैले यो भन्दिनँ कि परमेश्वर म आज एकदमै खुसी छु। मैले भन्छु परमेश्वर मेरो हृदय आज धेरै निराश छ, प्रभु परमेश्वर तपाईँसँग म बातचित गर्दैछु। धेरै पटक म हिँड्दा हिँड्दै पनि परमेश्वरसँग बातचित गर्छु, कति बस्दा बस्दै परमेश्वरसँग बातचित गर्छु, किनभने उहाँ मेरो मित्र हुनुहुन्छ। मेरो साथीसँग कुरा गर्नको निम्ति मलाई कुनै सर्टेन फिक्स टाइम चाहिन्न हो। हामीले मर्निङ डिभोसन गर्छौँ, हामीले इभिनिङ डिभोसन गर्छौँ, त्यो अत्यन्तै जरुरी छ। तर परमेश्वरसँग कुरा गर्नको लागि कुनै बिहानी को सीमित समय मात्रै गर्नु पर्दैन अथवा इभिनिङको सीमित समय मात्रै गर्नु पर्दैन। दिनभरि तपाईँ हर समय जतिखेर पनि कुरा गर्न सक्नुहुन्छ। अनि जब मलाई निराशा महसुस भएको हुन्छ, मैले परमेश्वरसँग बातचित गर्न सुरु गरेपछि अनि त्यहाँनिर जब मैले आफ्नो हृदयको हाल बताउँछु, प्रभु आज म यो कुराले निराश छु, परमेश्वर यो कुरामा आज मेरो हृदय धेरै दुखित भएको छ, अनि परमेश्वर मसँग बोल्नुहुन्छ। धेरै पटक हामीले त्यो आवाज नसुन्न सक्छौँ, तर जब हामी बातचित गर्छौँ हामीले हलुका महसुस गर्छौँ। हामीले परमेश्वरसँगको त्यो बातचितबाट हामीले अनुग्रह पाउँछौँ, आशा पाउँछौँ अनि परमेश्वर मसँग बोल्नुहुन्छ। परमेश्वरले पवित्र आत्माले मलाई वचनहरू देखाउनुहुन्छ अनि मेरो हृदय फेरि उल्लासित हुन्छ। हेर्नुहोस्, हामी मानिसहरू हौँ, धेरै पटक हाम्रा कति कमजोरीहरू छन्, तपाईँका पनि अनगिन्ती कमजोरी होलान्। हर कमजोरीलाई परमेश्वरसँग भन्न सिक्नुहोस्। परमेश्वरसँगको सम्बन्धलाई रीतिथिति नबनाउनुहोस्। केवल शनिबार आएर मात्रै परमेश्वरसँग बातचित गर्ने यस्तो रीतिथिति नबनाउनुहोस्। मित्र बनाउनुहोस्, उहाँलाई तपाईँको साथी बनाउनुहोस्। हर समय उहाँसँग बातचित गर्नुहोस् अनि हेर्नुहोस् तपाईँको जीवनमा कति ठुलो अन्तर हुन्छ। गएको केही हप्तामा मेरो जीवनमा मलाई अलिकति अप्ठ्यारो परिस्थितिमा म हिँड्दै थिएँ अनि यो बिहानी मैले परमेश्वरलाई भने, प्रभु म यो यो कुरामा कमजोर भएको छु, परमेश्वर मलाई सहायता गर्नुहोस्। प्रभु मेरो हृदयको हाल यस्तो छ, म यहाँ यहाँनिर चुकेको छु, यहाँ यहाँनिर मेरो जीवनको बाटोमा मलाई निराशा आएको छ, प्रभु मलाई सहायता गर्नुहोस्। जब हामीले आफ्नो हृदयको सबै हाल बताउँछौँ नि अनि परमेश्वर बोल्नुहुन्छ अनि अचम्मको रीतिले उहाँले मलाई वचन दिनुभएको छ। हेर्नुहोस्, आज तपाईँहरू हरेकले, हामीहरू हरेकले गर्नुपर्ने कुरा यही हो। हामीले परमेश्वरसँग मित्रको सम्बन्ध राख्न जरुरी छ। परमेश्वर येशू ख्रीष्टले आफै तपाईलाई मित्र हुने हक दिनुभएको छ, मित्र हुने अधिकार दिनुभएको छ। तपाई परमेश्वरसँग बातचित गर्नुहोस्, जस्तो हुनुहुन्छ त्यस्तै आउनुहोस्। तपाईको जीवनमा अहिले ठुलो तपाई कुलतमा फस्नु भएको होला कोही व्यक्ति, तपाई जानुहोस् परमेश्वरको नजिक र भन्नुहोस्, प्रभु मेरो यो यो कुरामा म फसेको छु, मलाई सहायता गर्नुहोस्। हेर्नुहोस् त, तपाईको मित्र येशू ख्रीष्टले तपाईलाई कति सहायता गर्नुहुनेछ। तपाईको जीवनमा कति कमजोरीहरू होलान्, निराशा आएको होला, रोगले तपाईलाई यति ग्रसित बनाएर तपाई परमेश्वरसँग रिसिनु पनि भएको होला। हो, किनभने परमेश्वरले हामीलाई रोग ल्याउनु हुँदैन। तर धेरै पटक हामी विश्वासीहरूको के हुन्छ भने जब रोग आउँछ अथवा कुनै पनि कुरा निराशा आउँछ, कुनै पनि कुरामा हामी असफल हुन्छ भने परमेश्वरसँग रिसाउनुहुन्छ, हामी रिसाउँछौँ। तर तपाईले यदि गएर परमेश्वर म यो यो कुरामा रिस आएको छु, मलाई परमेश्वर तपाईबाट म टाढा भएको छु भन्नुभयो भने परमेश्वरले तपाईलाई बुझाउनुहुन्छ। यो कुरा याद सधैँ गर्नुहोस् कि परमेश्वरले हाम्रो जीवनमा कहिल्यै खराबी लिएर आउन्न। खराबी धेरै पटक हाम्रो आफ्नै आनी बानीले र शैतानका कति बाणहरू हाम्रो जीवनमा आउँदछन् र यो कुरा पनि तर खुल्ला भएर तपाईले परमेश्वरसँग भन्नुहोस्। राजा दाउदले आफू परमेश्वरसँग टाढिएको, कतिपय पटक परमेश्वरसँग आफ्नो चित्त नबुझेका कुराहरूलाई पनि भजन सङ्ग्रहको पुस्तकमा लेख्नु भएको कुरा हामी देख्न सक्छौँ। परमेश्वरसँग खुला भएर बातचित गर्नुहोस् अनि पवित्र आत्माले तपाईसँग कुराकानी गर्नुहुन्छ, तपाईलाई बुझाउनुहुन्छ, तपाईको भित्र भएको त्यो नकारात्मक कुरालाई परमेश्वरले डिल गर्नुहुन्छ। कतिपय पटक हामी कोही व्यक्तिहरूलाई घृणा गर्छौँ, त्यो कुरा पनि परमेश्वरसँग आएर भन्नुहोस्, किनभने हामी मानिस हौँ। हामीलाई गरेको व्यवहारले, हामीप्रति गरेको उनीहरूले गरेको स्वभावले हामीलाई रिस उठ्न सक्छ, हामीलाई उनीहरूप्रति घृणा आउन सक्छ। तर जब तपाईँ बातचित गर्नुहुन्छ त्यो बिटरनेस गएर बेटरनेसमा आउँदछ। त्यो कुरा हामीले बुझ्न जरुरी छ। त्यसैले परमेश्वरसँगको हाम्रो सम्बन्ध भनेको एउटा मित्रको सम्बन्ध हुन जरुरी छ। जस्तो तपाईको हृदयको हाल छ तपाई त्यस्तै आउनुहोस्, तपाई जस्तो हुनुहुन्छ तपाई त्यस्तै आउनुहोस् अनि परमेश्वरले तपाईको जीवनमा कार्य गर्नुहुन्छ। तपाईको सम्बन्ध दाउदको सम्बन्ध जस्तै हुन्छ, तपाईको सम्बन्ध परमेश्वरसँग अय्यूबको सम्बन्ध जस्तै हुन्छ अनि हामीले एक्स्ट्रा अर्डिनरी कुराहरू गर्न सक्छौँ। जसरी राजा दाउदले, जसरी योसेफले, जसरी पावलले गरे त्यही कुरा हामी गर्न सक्छौँ। आज हामी विश्वासीहरू धेरैले यो कुरा बुझ्दैनौँ। हामीले परमेश्वरलाई एउटा लिमिटेसनमा राखेका छौँ। परमेश्वरसँग आफ्नो सम्बन्धलाई मित्रको सम्बन्ध बनाएर लिएर जानुभयो भने परमप्रभुको अनुग्रह, परमेश्वरको त्यो अत्यन्तको अभिषेक र परमेश्वरको अत्यन्तका कामहरू तपाईले गर्न सक्नुहुनेछ। आमेन। आजको यो वचनले म विश्वास गर्दछु कि तपाईको जीवनमा पक्कै पनि ठुलो आशिष पुर्याउनेछ। र यदि तपाईलाई आजको यो वचनले मलाई धेरै नै उत्साहित बनाएको छ भन्ने लागेको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर 3 पटक आमेन भनेर तपाईले टाइप गर्न सक्नुहुन्छ र परमेश्वरको महिमा गर्दै जानुहोस्। परमप्रभु तपाईको साथमा हुनुहुन्छ। आमेन। यसपछि हामी आराधनाको भागमा जानेछौँ र आराधनापछि हामी हरेकको निम्ति प्रार्थना गर्नेछौँ। आउनुहोस्, आफ्नो हातहरू उचालौँ र आराधना गरौँ।
येशू हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ तपाईँलाई हाम्रो बीचमा, प्रशंसा साथ उचाल्दछौँ। हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्। येशू हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ तपाईँलाई हाम्रो बीचमा, प्रशंसा साथ उचाल्दछौँ। हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्।
धन्यवाद येशूलाई। यो शक्तिशाली वचनपछि यतिखेर हामी प्रार्थनामा जानेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वर बुवा, त्रिएक परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै तपाईँ दयालु हुनुहुन्छ, अनुग्रह हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ। सधैँ चाहिँ तपाईँले हाम्रो प्रार्थनाको, हर प्रार्थनाको उत्तर पठाउनुहुन्छ। आज जो पनि रोगी हुनुहुन्छ, बिरामी हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ, फिक्रीमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, प्रभु तपाईँले सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस् र विजयी दिनुहोस् भनी म प्रार्थना गर्छु। पिता, जसको पनि कोखहरू बाँझो छ, तपाईँले ती कोखहरू खोलिदिनुहोस्। जुन पनि ठाउँमा समस्या छ, शिरको टुप्पोबाट पैतालाका नङ समेत जति पनि समस्याहरू छन् प्रभु, कुनै पनि अङ्ग प्रत्यङ्गमा तपाईँको छुवाई लगाउनुहोस्। घरमा, व्यापारमा, काममा, काजमा, सम्बन्धमा तपाईँले आशिष दिनुहोस् भनी म प्रार्थना गर्छु। प्रार्थना गर्छौँ यतिखेर न्यान्सी लेप्चाको लागि, उहाँको छोराछोरीको पढाइ लेखाइमा आशिष दिनुहोस्। मदन कुमारको पुरै परिवारको लागि म प्रार्थना गर्छु।
तपाईँको छुवाई लगाउनुहोस्। ग्लोरी जोशीको परिवारको लागि प्रार्थना गर्छु, तपाईँले छुनुहोस् र आशिष दिनुहोस्। सरिता देवानको लागि म प्रार्थना गर्छु, जुन पनि एङ्जाइटी डिप्रेसनको समस्या छ तपाईँले छोएर चङ्गाइदिनुहोस्। र उहाँले जागिरको निम्ति प्रार्थना माग्नु भएको छ, परमेश्वर तपाईँले छुनुहोस् र अनुग्रह गर्नुहोस्। प्रार्थना गर्छौँ यतिखेर दीक्षाको लागि, उहाँको पुरै परिवारमा तपाईँले आशिष दिनुहोस्। प्रार्थना गर्छौँ शुभम जालुको लागि, उहाँको श्रीमानको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस् प्रभु, सद्बुद्धि ज्ञान र अभिषेक दिनुहोस्। प्रार्थना गर्छु नाओमीको लागि, नाओमीलाई बोल्न नसक्ने समस्या छ, येशू ख्रीष्टको नाउँमा त्यो जिब्रोहरू जे पनि कारणले बाँधिएका छन् प्रभु येशू ख्रीष्टको नाउँमा खुल्ने आज्ञा गर्दछौँ। प्रार्थना गर्छौँ रिधिमा केसीको लागि, उहाँको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछु। खिम बहादुरलाई एलर्जीको समस्या छ, प्रभु तपाईँले छुनुहोस्, अनुग्रह गर्नुहोस् र आशिष दिनुहोस्। निर्मला बमजमको लागि प्रार्थना गर्छु, उहाँको टाउको दुख्ने समस्या ख्रीष्ट येशूको नाउँमा चङ्गाईको घोषणा गर्दछु। इन्दु तमाङको लागि म प्रार्थना गर्छु, उहाँले गर्भको लागि प्रार्थना माग्नु भएको छ, उहाँको कोखलाई म ख्रीष्ट येशूको नाउँमा खुल्ने आज्ञा गर्दछु। त्यो कोखमा तपाईँ येशू ख्रीष्टको रगत लगाउँदछु र शुद्ध गर्दछु। प्रार्थना गर्छु रूपलाल कुँवरको लागि, उहाँको खुट्टाहरू हातहरू झमझमाउने समस्या छ, प्रभु तपाईँले छुनुहोस्। यतिखेर प्रार्थना गर्छौँ कृष्णा थापाको लागि, उहाँको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। राजन पुनको लागि हामी प्रार्थना गर्छौँ, उहाँलाई तपाईँले गर्नुभएको अनुग्रहको लागि धन्यवाद छ। प्रार्थना गर्छौँ उहाँको जीवनमा परिवारमा तपाईँले आशिष पठाउनु भएको होस्। हेमकुमार गुरुङले आफ्नो परिवारको लागि प्रार्थना माग्नु भएको छ, तपाईँको छुवाई, अनुग्रह, चङ्गाई र विजय उहाँको जीवनमा पठाउनुहोस् भनी म प्रार्थना गर्छौँ। उत्तम घिमिरेको लागि प्रार्थना गर्छौँ, उहाँको जीवनमा तपाईँको अनुग्रह, चङ्गाई र अभिषेक पठाउनुहोस्। कुसामणि थारूको लागि म प्रार्थना गर्छु, उहाँलाई जे पनि समस्या छ तपाईँले छोएर निको तुल्याउनुहोस् भनी म प्रार्थना गर्छु। अब प्रार्थना गर्छु यतिखेर प्रकाशी चौधरीको लागि, उहाँलाई प्यारालाइसिस छ, परमेश्वर तपाईँले छुनुहोस् र निको तुल्याउनुहोस् प्रभु। त्यो प्यारालाइसिसको समस्या जुन पनि कारणले भएको छ परमेश्वर, जुन पनि अङ्ग प्रत्यङ्गहरूमा छ त्यो प्यारालाइसिस प्रभु पुरै रूपमा निको भएको छ। बोल्न नसक्ने समस्याहरू प्रभु तपाईँ येशू ख्रीष्टले निको तुल्याउनु भएको छ। यतिखेर रमेशको लागि प्रार्थना गर्छौँ, आइसियुमा उनी भर्ना छन्, परमेश्वर तपाईँले छोइदिनुहोस्, अनुग्रह गरिदिनुहोस्। हरेक जे पनि रोगहरू छ परमेश्वर तपाईँले छोएर निको पार्नुहोस्। त्यो किडनीको समस्या ख्रीष्ट येशूको नाउँमा गएको घोषणा गर्दछौँ प्रभु, तपाईँको चङ्गाईको घोषणा गर्दछौँ प्रभु। तपाईँलाई धन्यवाद छ। आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनमा तपाईँले छोइदिनुहोस्, यात्रा गर्ने व्यक्तिलाई तपाईँले छोइदिनुहोस् पिता परमप्रभु। आज प्रार्थना गर्छौँ जो पनि रोगी भएर, बिरामी भएर हस्पिटलको बेडमा हुनुहुन्छ र यो प्रार्थना सुन्दै हुनुहुन्छ भने तपाईँ ख्रीष्ट येशूको अनुग्रह लगाउनुहोस्। आज जो पनि डिप्रेसनमा हुनुहुन्छ, एङ्जाइटीमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, शैतानका सबै बन्धनमा हुनुहुन्छ, अन्धकारका शक्तिहरूले दुःख दिएको छ, परमप्रभु परमेश्वरको नाउँमा छुटकाराको निम्ति म प्रार्थना गर्दछु। यो एङ्जाइटी, डिप्रेसन, हताशपन ल्याउने, दिमागमा आक्रमण गर्ने, चञ्चल बनाउने, दिमागलाई शान्त हुन नदिने, औ विभिन्न किसिमका कुराहरू ल्याएर दिमागमा खराबी लिएर आउने सबै किसिमका यस्ता किसिमका बन्धनहरूलाई म येशू नासरतको नाउँमा आज निको भएको घोषणा गर्दछु, चङ्गाईको घोषणा गर्दछु। धन्यवाद छ प्रभु, आज तपाईँले हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती अनि पुकारा माग्दछु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।